नमस्कार साथीहरू, आज म राम र बलरामको साँचो मित्रता र मितव्यताको छोटो कथा सुनाउन गइरहेको छु। एक समयको कुरा हो जब धरतीमा धर्म र मर्यादा स्थापित गर्न भगवान श्रीराम अवतार लिनुभएको थियो। त्यही समयमा द्वापर युगमा बलशाली, सरल र निष्कपट स्वभावका भगवान बलराम पनि जन्मिनु भएको थियो। यद्यपि उनीहरू फरक युगका पात्र हुन्, तर हाम्रो कथामा उनीहरूले आत्मिक भेट र मित्रताको भावलाई देखाउन खोजिएको छ। एक दिन तपोवनको शान्त वातावरणमा श्रीराम ध्यानमा हुनुहुन्थ्यो। त्यही बेला बलराम त्यहाँ आइपुग्नुभयो। दुवैको भेट अत्यन्तै अद्भुत भयो। एकजना मर्यादा पुरुषोत्तम, अर्का शक्तिका प्रतीक। बलरामले मुस्कुराउँदै भन्नुभयो, हे राम, तपाईँको जीवन अनुशासन र त्यागले भरिएको छ। तपाईँले कहिल्यै विलासितामा रमाउनु भएन। श्रीरामले शान्त स्वरमा उत्तर दिनुभयो, हे बलराम, साँचो सुख मितव्यतामा हुन्छ। जसले आफ्नो आवश्यकता बुझ्छ उसले कहिले अभाव महसुस गर्दैन। त्यसपछि उनीहरू दुवैले एउटा सानो गाउँ भ्रमण गर्ने निर्णय गरे। गाउँमा उनीहरूले देखे केही मानिसहरू धनमा डुबेका थिए तर सन्तुष्ट थिएनन् र केही गरिब भए पनि खुसी थिए। बलरामले सोध्नुभयो, किन यस्तो फरक? रामले भन्नुभयो, जसले मितव्यता अपनाउँछ उसले जीवनको साँचो मूल्य बुझ्छ। मित्रता पनि त्यस्तै हो, देखावटी होइन, मनको सम्बन्ध हुनुपर्छ। त्यस दिनदेखि बलरामले पनि मितव्यता र सादगीलाई अझ गहिरो रूपमा आत्मसात गर्नुभयो भन्ने विषय यहाँनिर खुलाइएको छ एउटा छोटो कथाबाट। यसले भन्न खोजेको कन्क्लुजन के छ भन्दाखेरि, आफूलाई आवश्यक नपरेको चिज र आफूलाई रिस उठ्यो भन्दैमा, आफूलाई नराम्रो कसैले गर्यो भन्दैमा आफ्नो इष्टता तोड्नु हुँदैन। मिलनसारतामा अगाडि बढ्नुपर्छ, शालीन बन्नुपर्छ, मितव्य बन्नुपर्छ भनेर यहाँहरूलाई यो विषयले केहीसम्म हदसम्म आफूले जानेका कुराहरू पस्किने प्रयास गरिएको छ। यदि तपाईँलाई मैले भनेका कन्टेन्ट र मैले बनाएका कन्टेन्टहरू मन परेको छ भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र सुझाव दिन पनि नबिर्सिनुहोला। तपाईँहरूको दिन शुभ रहोस्।